Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा बिहानीको चराको चिरमिराट सँगसँगै सुनौलो खुसीको खबरको ब्लग लिएर आएको छौँ। दिव्याङ्गी व्यक्तिहरूलाई हाम्रो बिजनबारी खण्ड विकास अधिकारी अनि बिजनबारी स्वास्थ्य अस्पताल अथवा ग्रामीण अस्पताल सँगसँगैमा सबभन्दा ठुलो भूमिका चाहिँ हाम्रो जयपुर अर्थात् हाम्रो श्री भगवान महावीर विकलाङ्ग सहायता समिति जयपुर, जसको चाहिँ ब्रान्च नयाँ दिल्लीको ब्रान्चको सहायतामा ठुलो काम भएको छ। ती दिव्याङ्गीहरूलाई हामीले यी उनीहरूलाई सहायताकै क्यालिफरहरू हाम्रो सानो प्रयास जो चाहिँ उहाँहरूलाई सहायता पुर्याउने प्रयास चाहिँ सफलताको साथ सम्पन्न भएको छ। सिङ्लाको प्राङ्गणमा अनि त्यहाँनिर हाम्रो सम्पूर्ण ब्लकहरूबाट जो अलिकति अगाडिदेखि नै आफ्नो प्रमाणपत्र प्रमाण परिचयहरू लिएर आएका थिए उहाँहरूको लागि अनि सँगसँगमा केही जरुरतमन्द व्यक्तिहरूको लागि अङ्ग वितरण अथवा प्लास्टिकका अङ्ग वितरण सँगसँगैमा व्हिलचेयरदेखि लिएर चाहिने सहायता क्यालिफर्सहरू एप्लायन्सेसहरूको हामीले डिस्ट्रिब्युसन गरेको थियौँ। भने आउनुहोस् आजको ब्लगमा चाहिँ ती खुसीको अनुहारहरू जो छोराछोरीहरू जो खुसी भएका थिए, बाजे बोजूहरू जो खुसी भएका थिए, त्यही ब्लग नै हामी साझा गर्नेछौँ। हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। धन्यवाद।
ल हिजो भेटेको थियो हामी है है। ओके, ह्याप्पी छ। यहाँ पर खुसी भइरहेको हाम्रो सिस्टर हो। ए त्यो पनि पाक्छ, त्यो पनि पाक्छ। लु हो, त्यहाँ केटाले त यस्तो पायो नि है।
दिव्याङ्गीहरूको लागि तयार पारेको हाम्रो यो ब्लग अत्यन्तै रोचक अनि खुसी लाग्ने कुरो छ। आफ्नो आफ्नो बारी पर्खिनको लागि अथवा आफ्नो पालो पर्खिनको लागि सबैजना एकबद्ध भएर बसेको थिए भने सबैजनाले एकाअर्काको सहयोग लिएर कता के गर्नुपर्ने भन्ने कुरोमा हचपच पनि भइरहेका थिए। एकाअर्काको जिम्मेदारी निभाउँदै सबैजनाले सोधपुछ गरेर क्रमबद्धमा हाम्रो कार्यक्रम चलाएका थियौँ भने सबै दिव्याङ्गीहरू भने एक प्रकारको कौतूहल अनि मैले के पाउने हो भन्ने कुरामा एकाअर्कालाई जानकारी लिइरहेका थिए। आउनुहोस् आजको ब्लगमा अझै हामी दिव्याङ्गीहरूको बारेमा जो हामीले प्रोस्थेटिक चिजहरू अथवा एप्लायन्सेसहरू जो बाँडेका थियौँ ती सबै कुरोको ब्लग हामी तपाईँहरूसँग साझा गर्नेछौँ।
सुने कि सुनेन भन्नु न। सुन्यो सुन्यो। ए ल ल, ठिक छ है। घर कहाँ हो? सिरबारीमा। ए हुन्छ। तपाईँको नानी हो? त्यहाँ जानु न।
आजको कार्यक्रममा विशेष गरेर तीन भाग थिए। त्यो मध्येमा व्हिलचेयर, वकिङ स्टिक अथवा अन्य चिजहरूको समावेश थियो भने सँगसँगमा कान जसलाई हियरिङ एड भनिन्छ त्यसको पनि एउटा मूल भाग थियो।
यहाँ त हाम्रो सरले थिच्दैछ अरे।
हियरिङ एडको लागि यहीँनिर नै मेसिन ल्याएर व्यक्ति अनुसारको उमेर अनुसार के कसो मसिन लाउनुपर्छ, भल्युम मिलाउनुपर्छ त्यसको पनि जानकारी यहीँनिर राखेका थिए। भने जानकारी भन्नाले उहाँहरूले पाउनुपर्ने सम्पूर्ण नै एकसाथ नै यहाँ भेला गरेको थियो। भने यहाँनिर कृत्रिम अङ्ग प्रत्यङ्ग पनि बनाएर त्यहीँनिर नै अन the spot नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाजेहरूको लागि खुसीको खबर अथवा अङ्ग बनाइदिने काम भएको थियो, खुसी बनाउने काम भएको थियो।
सुन्दैछ हौ? सुन्दैछ कानमा? पक्र। सुनेछ अहिले त सुनेछ। आमा
यो कार्यक्रम समावेशी बनाउनको लागि चाहिँ हामीले विशेष गरेर medical camp, HIV awareness, village HIV awareness camp, testing गर्ने काम गरेका थियौँ भने साथसाथमा हामीले हाम्रो बाजे बोजूलाई अङ्ग प्रत्यङ्ग सँगसँगै न्युट्रिसनका कुराहरू पनि सिकाएर।
बाजेलाई लुज चाहियो, फेरि उयो हुन्छ नि त। पहिला लगाएको रहेछ नि त तपाईँले है, पुरानो चाहिँ अब अहिले भएर। ए बानी भइसकेको रहेछ भनेपछि, बानी भइसकेको रहेछ।
अब यो चाहिँ उयो गरेर त्यहाँदेखि चाहिँ नाप हुन्छ नि त है।
हजुर, त्यो एउटा चुनाको क्या, चुनाले चाहिँ उयो गर्छ क्या, अन्त त्यसको नापै चाहिँ फेरि अर्को बनिन्छ।
सफ उयो लगाएर गम लगाएर। भनेपछि पहिला चाहिँ तपाईँ कहाँ लगाउनु भएको थियो?
कलकत्ता
कलकत्ता जानुभएको थियो। हेर्नु घरैमा आयो है, भनेपछि खुसी छ है।
अहिले चाहिँ घरैमा आयो।
कलकत्ता पुग्नु कति ओहोरदोहोर गर्नु, खिदिरपुर जानुभएको थियो।
कलकत्ता खितिपुरमा गएको
अब अहिले चाहिँ भने योपालि चाहिँ यहीँ भएर मजा आयो।
अहिले चाहिँ हजुर, अहिले अब आफ्नै एरियामा भनौँ होइन, अब हाम्रो यो सिङ्गला कमानमा आएर चाहिँ धेरै अब राम्रो भयो।
धेरै अब पैसाको सिक्युरिटी पनि भयो। राम्रो भयो। अच्छा, तपाईँलाई यो जुन अर्गनाइजरहरूलाई चाहिँ के धन्यवाद के छ?
अब जो अब यहाँ जसले चाहिँ यो के भन्छ प्रोभाइड गरिरहेको छ होइन, कि उहाँहरू सबैलाई चाहिँ अब हामी एउटा विकलाङ्ग होइन को उसबाट चाहिँ अब हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद दिनुहुन्छ। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो चाहिँ बदमताम टी गार्डन हो।
बदमतामबाट आउनुभयो है। ए ठिक छ। हाम्रो तपाईँलाई आशाले साथसाथमा लिएर आउनुभयो।
हजुर, हाम्रो आशाको जो
यता हाम्रो आशा। अच्छा ओके, हाम्रो यता हाम्रो आशा है। ठिक छ, तपाईँलाई एकदम बधाई छ, तपाईँलाई पनि नयाँ खुट्टा फेरि पाउनुभयो।
धन्यवाद।
अन्त कहाँ कलकत्ता जानुभन्दा त होइन, यहीँ घरमा आयो, आँगनमा आयो है। ठिकै छ,
कलकत्ता जाने उसमा थियो, प्लानिङमा थियो कि ठिकै यता आशाबाट मैले एकदम बुहारी हो, उहाँले उयो गरिदिनु।
प्लानिङमा थियो, सेभ भएछ होइन तपाईँको। ए एकदम लिम्प। अब यहाँ चाहिँ हाम्रो यहाँ आर्टिफिसियल लिम्पहरू चाहिँ यहाँ बनिएर हाम्रो आशा एएनएम होइन, हाम्रो पिएचएन भएर चाहिँ सबैजनालाई अब है बधाई पनि दिन्छौँ। ल अघि बढौँ है, हुन्छ। यतानिर अब फेरि तयारी गर्ने। यो चाहिँ जयपुर आर्टिफिसियल, जयपुर से के कुन चाहिँ हो? जयपुर, जयपुर ना
जयपुर दिल्ली होइन भाइ,
जयपुर फूड।
जयपुर फुट।
हाँ जी, दिल्ली शाखा है हमारा, जयपुर हेड ऑफिस।
जयपुर में हेड ऑफिस है। Okay okay. एक पहले पढ़ते थे स्कूल में, क्या नाम था वो लड़की का जो डांस करती थी ना, वो जयपुर लेक से ही वो शायद वो था ना
उनका नाम था, क्या नाम था उनका?
जो डांस करती थी ना
हाँ, उसमें उनका नाम सुधा चंद्रा।
वो। हाँ हाँ, वो सुधा चन्द्र का। हामी सबैले पढेको स्कुलमा, लर्निङ इङ्ग्लिसमा चाहिँ हामी पढ्थ्यौँ त्यति बेला। यही जयपुर लेकको चाहिँ कुरा हुन्थ्यो। यो आज हाम्रो घर आँगनमा आएको छ, एकदमै आनन्द लागेको। स्कुलहरूलाई म पनि सेवा पुऱ्याउनुपर्छ भन्ने कुरा चाहिँ अब एकदमै है। अनि यो चाहिँ हाम्रो Jaipur limbs, artificial limbs and लेग्सको चाहिँ अब उहाँहरू हुनुहुन्छ।
आजको कार्यक्रममा आनन्दको कुरो चाहिँ यही थियो कि उहाँहरू आफ्नै घर आँगनमा आएर यसरी सिधै मान्छेलाई चाहिने हात खुट्टा अथवा आर्टिफिसियल लिम्सको पनि बनाइदिए, अन the spot नै बनाएर सेवा पुर्याएको देख्दाखेरि बडो मजा लागेको अनि आनन्द लागेको छ। अनि यो पोर्सन तपाईँहरूसँग नकाटिकन नै सेयर गर्नेछौँ।
जूता भी है,
दामी खालको जुत्ता दिएछ त अन्त है,
महंगा जूता है।
नयाँ महँगा जुत्ता है त, दामी पनि देख्दो रहेछ नि त्योसँग क्या। कलकत्ता जानु पर्दो रहेछ यस्तोको लागि नि होइन अन्त।
यो चाहिँ त्यति हो अब, त्यो त्यति हो। ए यिनीहरू खाना कति बेला खान्छ?
अँ लगाएर पर फेरि फोटो खिच्नु जानु पऱ्यो होला नि त। अनि मात्रै कन्फर्म भयो हो।
जानु विजय।
हिँड्नुको लागि चाहिँ सिका मागिहाल्नुहोस् है राम्ररी।
तो खाना कब खाएंगे? 1 बज गया तो खाना थोड़ा नीचे में जाना पड़ता है।
अंदर पता कर लिया?
हम तो वो तो करेंगे।
हाँ, यहीं छोड़ दो, जब शॉल लेने आओ जब ले जाना।
ए अहिले हिँड्नु फिलिङ भयो है, कति राम्रो देखियो। लु यस्तो नि काम चाहिँ है।
हाम्रो अर्को कार्यक्रम चाहिँ हाम्रो भिलेज अवेरनेस प्रोग्राम पनि थियो भने हामीले VHND अनि न्युट्रिसनका कुराहरू, HIV का कुराहरू पनि सेयर गरिरहेका थियौँ।
बिजी भएको देखेको नि अब।
यो लिएर जाने बेचारा बोजूहरू मुख धुँदा। यहाँ बाजेले चाहिँ दाइले चाहिँ कानको पायो है, अन्त पानी के हुन्छ अरे मुख धुँदा।
अब कहाँनिर राख्नु आउँदैन त्यतिको त्यहाँबाट मुख धुयो
पानी पोसिहाल्छ, बिगार्नु हुँदैन।
खै बाजे एकछिन दिन त यो म एकछिन लामो बनाइदिन्छु, ट्राई गर्छु ल।
लु मजाको भयो है, तपाईँको मजाको भयो भनेको नि। उहाँहरू तपाईँ घर कहाँ हो? मुर्बिदाङ। ए उता पर फोटो हेऱ्यो। हजुर हुन्छ, त्यो यता ल्याइदिँदा हुन्छ। हटाउनु, त्यहाँबाट हटाउनु भन्दैछ, जानु त तपाईँहरू। लु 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 सिधै बाजेलाई चाहिँ लु राख्नु राख्नु।
सामान पाएर सबैको मुखपिण्डमा हाँसो छाइरहेको थियो भने कसैलाई अन्यन्यता पनि भइरहेको थियो। अनि यही बिचमा बाजे बोजूको अनुहारमा खुसी देख्दाखेरि आफूलाई पनि आनन्द लागेको थियो भने रङ्गित जीपीका सदस्यहरू पनि आफ्ना सदस्यवर्गलाई एप्लायन्सेस दिनुमा या सपोर्ट गर्नुमा, साथ दिनुमा उहाँहरू पनि व्यस्त भएका देखे भने ग्राम पञ्चायतका सदस्यहरू सबैजना पनि आफ्नो यो कार्यक्रममा लागि परिरहेका थिए। यस कार्यक्रमको ठुलो भाग चाहिँ हाम्रो ती खुट्टा हात नहुने दाजुभाइहरूलाई खुट्टाहरू दिँदाखेरि अत्यन्तै आनन्द लागेको छ।
लु तर है त अब आउनु।
साइन्स अनि टेक्नोलोजीको चमत्कार भनेको नै यही हो। आज खुट्टा नभएका व्यक्ति हिँडेका छन्। तपाईँहरू समक्षमा यी व्यक्तिहरूलाई नै हाम्रो ब्लगले समर्थन गर्छन्, जसको मुखमा चाहिँ मुस्कान अथवा उसलाई खुसी दिन्छन्। हाम्रो ब्लगले सधैँ नै तपाईँहरूलाई यस्तै ब्लगहरू तपाईँहरू समक्षमा सेयर गरेका छौँ। हजुरहरूले यी हाम्रा बाजेहरूलाई, ती दिन दुखीहरूलाई हामीले साथ दिनुपर्छ भन्ने हाम्रो ब्लगको उद्देश्य पनि हो। दुखीहरूलाई हामीले हाँसो दिनुपर्छ, खुसी दिनुपर्छ अनि उहाँहरूको आशीर्वाद जिन्दगीभर लाग्छ भन्ने कुरा। सायद एउटा पढेको व्यक्तिले बिर्सेलान्, एउटा विद्वान ज्ञानी व्यक्तिले गरेको गुणलाई बिर्सेलान्, तर यी अबला असहयोगी अथवा लाटा सिधा सोझाहरूले भने जिन्दगीभर बिर्सिँदैनन् भन्दै हाम्रो ब्लग अघि बढ्नेछ।
गर्नु भनेको छ, त्यो सबै मानेर चल्नुहोस् ल। कहाँ हो घर तपाईँको?
मेरो चाहिँ
ए म गुरुकै गुदामतिर। ल के हो तपाईँको नाम?
मेरो चाहिँ मनोज।
मनोज राई। ए हुन्छ, लु खुसी लाग्यो। के अरे क्यान्टिन जानुभयो है।
उयसहरूमा पनि भाग लिएको रहेछ
तर केमा
स्विमिङमा। ए लु असुभा एकदमै राम्रो।
Is a swimmer, you know. थाहा छ नि त मलाई त है।
लु हाम्रो ब्लगमा पनि यस्तो रहेछ।
कस्तो राम्रो, एकदम राम्रो बधाई छ। अर्को एकजना पनि छ नि हाम्रो प्रधान।
दर्शकवृन्द, आजको कार्यक्रमको ब्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि यो कार्यक्रमको भाग हुन पाउँदाखेरि मलाई अत्यन्तै आनन्द लागेछ, सायद कतै पुण्य पनि कमाएछु जस्तो लाग्छ। र आजको दिनभरिको ब्लग तपाईहरुसँग साझा गर्यौँ। कृपया लाइक सब्सक्राइब मात्रै नभएर सेयर पनि गर्नुहोला भन्दै आउनुहोस् आजको ब्लग अन्त।